अनि यहाँ चाहिँ यस्तो ओसाएर बोल्नै भइरहेको छैन, यहाँबाट बोल्दैछु। एकदम मिठो होइन। Hello guys, good morning, welcome back. फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो एउटा नयाँ भ्लगमा। तर आज हेर्न सक्नुहुन्छ यहाँतिर गालो यस्तो छ अनि यहाँतिर यस्तो ओसाएको छ, किनकि यहाँ लास्टको कोडाको दाँत हुन्छ नि, त्यो दाँतमा गिजा त्यो दाँतलाई ब्लक गरेको छ कि, त्यसैले यत्रो ओसाएर यत्रो भएको छ। अनि सो अहिले बिहान बिहान म जाँदैछु मासु ल्याउन, ऊ पनि 2 केजी चट्ट मिलेर मस्तसँग बनाएर मासु खानुपर्छ। अनि काँचो मासु पनि कचोल पनि खानुपर्छ। यहाँ छ हाम्रो हकसिङ। हग्गु, गुड मर्निङ।
Good morning.
Good morning. लग्ने होइन, लग्ने होइन तिमीलाई। अनि गाइस ऊ त्यो मम्मी घाँस काटिरहेछ अनि भाउजू यहाँ छन्। भाउजू गयो गेट खोल्न, ऊ पनि हाम्रो छोटुलालको अर्डरमा हो कि नै। भतिजलाई एक राउन्ड लगाएर घर पुगाइदिइरहेको छु, किनकि मैले सुकसाल जानुपर्ने हो, धनियाँ नहाले त मजा आउँदैन, त्यसैले धनियाँ किनौँ भनेर यहाँ काहीँ पाइँदैन। कैसी है तु गाइज, यही पसलबाट मासु पाइने। गाइज मासु ड्यु मासु लिएर घर आइसकेपछि साग सब्जी काटेँ होइन, तरकारी जे जे चाहिन्छ त्यसमा। अनि यहाँ चाहिँ यस्तो ओसाएर बोल्नै भइरहेको छैन, यहाँबाट बोल्दैछु। आज यिनी चारै भयङ्कर खुस भएर मस्त खेलिरहेको छन्, तर यिनीहरू शरीरको त्यो अस्ति दबाई हालेको थिएँ नि, त्यो राम्ररी लागेन क्या, हामीले बढी पानी हाल्यौँ, त्यसैले राम्ररी मरेका छैनन्। यहाँ चट्टसँग भात पाकिरहेछ अनि यहाँ छ हाम्रो खसीको मासु। काट्नै रहेछ मम्मी। हग्गु के भयो? पाके छैन, अब पाक्दैछ त्यसपछि खाने है। पाकेर छ खसीको मासु कचोल।
ये खा टप्पु गर आ गर भन्यो।
फाइनली हाम्रो मासु पाक्यो अनि मैले पप्पड पनि बनाएको थिएँ। यस्तो छ हेर्नुहोस् गाइस, लु आज भाउजूको व्रत, त्यसैले भाउजू खाँदैनन्। ओए खाने खाने भन्नु थियो, खा खा खायो गाइस। यो त राम्रो मान्छे रे, ज्ञानी मान्छे
हो।
मासु। एकदम मिठो होइन। खानासाना खाएर भर्खर 3 बजे उठेँ। अनि यहाँ हेर्नु त अहिले मेरो गालाको कति डिफ्रेन्स भइरहेको छ। यहाँतिर ओसा छ अनि यहाँतिर नर्मल छ। यस्तो दुखिरहेको छ अहिले त। तर म अहिले जाँदैछु बोर्डरनिर, किनकि सामान आएछ पहाडदेखि भाउजूको। अब म बोर्डर जाँदैछु, त्यसैले हो, नत्र ऊ हेर्नु त लगेन भनेर। गाइज यो पुलमा नि एकदमै चिसो हुन्छ, बाहिर जति घाम भए पनि यो पुलमा एकदम चिसो हुन्छ। अनि ठ्याक्क पुलमा चाहिँ पानीको छिटाहरू पनि पर्छ क्या मुखमा। हेर्नु त कति धेरै छ पानी। अहिले म यहाँ भित्र पुगिसकेको छु, यहाँदेखि अब वनबास जाइन्छ। तर म यहाँ वेट गरिरहेको छु, धेरै टाइम भइसक्यो। म सोचिरहेको छु गोलगप्पा खाउँ, तर मेरो मुख कस्तो भएको छ, म एकछिन बिर्सिएको थिएँ। गाइज गोलगप्पा न आइसक्रिम खाँदैछु। दौ मिल्यो, तर गाडी नम्बर यो रहेछ, खालि 12:48 भन्यो अरे यार। यहाँ कसरी पहाडदेखि ल्याएको मकैहरू यति छ। यो चाहिँ भाउजूको र हाम्रो हो। अनि बिराला मस्त दुध खाइरहेछन्। भाउजूले यहाँ मकै पोलेर पनि ल्याउनु भयो। खाने हग्गु खान्यौ? ल गाइज अब हग्गुले खाएर देखाउँछु, ल खा। गुड। पहाडदेखि यसरी घोका पठाउँछन्, उहाँ भयो भने यो मेरो नाति खाल्लो भनेर एक आमाले पठाया हो, तेरो आमाले पठाया हो यो मकै।
आमा हो, यो के हो?
आमाको मकै।
कुल्चीमा बसेको।
कुल्चीमा बसेको।
कहाँ बसे? कुल्चीमा बसेर आयो।
हग्गुलाई लिएर मन्दिरमा आएको छु।
अनि मन्दिरमा चाहिँ खतरनाक काम भइसकेको रहेछ। यो पुरा पेन्ट भएर, यहाँ पनि पुरै बान्ना पेन्ट भएर सब दुबो सुबो उखालेर अहिले हेर्नु त कति खतरनाक देखिएको छ हाम्रो मन्दिर। बन्द गरेर आज। ओइ ओइ आइ भयो भयो आइ आइ बन्द भयो। ल आइ मलाई छोप मलाई छोप मलाई छोप मलाई छोप। हेलो, भात खाने हो?
भात खायो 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 खायो।
गाइज, मैले यसलाई यहाँ लिएर मस्त फोटो सोटो खिचाएँ। अनि अहिले यो पनि खुसी भयो किनकि यत्रो ग्राउन्ड छ नि, यो ग्राउन्डमा पुरै रिटिरहेको छ, घुमिरहेको छ, त्यही पनि थाक्दै त छैन यो। बल्ल तल्ल मैले यसलाई यो बाउन्ड्रीमा बसालेको छु, यो पनि हातले समातेर। हो कि नै अग्गु? हो।
हातमा मेरो हातमा।
ल भाग, ल दौड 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 दौड। अग्गु, अग्गुले यहाँ घन्टी भेटायो, बजा। ल राख्दे राख्दे राख्दे, भम्मानुन् जी गर। ओ ल उठ आइ, अब जानु। हाँ ल आइ आइ। हाँ मन्दिर हो भयो, यो मन्दिर हो भयो। अँ आइ आइ जाम। त्यो घन्टी के? टिकटक टिकटक खोलु। यहाँपट्टि जान जान मुत्या थियो। सो गाइज, अहिले चाहिँ खाना खाने बेला भइसकेको छ, सबैले खाइसक्यो। मेरो यहाँ यस्तो दुखिरहेको छ नि त, त्यही पनि अब खानु त पऱ्यो। यहाँ छ तरकारी, दुध अनि कालो साग पनि रहेछ, रोटी पनि छन्।
I got some dirty shit to pick up at the dry cleaner. I got a tidy bitch to pick up, I got love Selena.